हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यस समयमा म ढिला नगरिकन यस स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। हामी सम्पूर्णका अग्रज अगुवा प्रकाश सर हजुरको लागि जोरदार ताली बजाएर सर हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाको लागि परमेश्वरको धारिलो क्रियाशील वचन हामीलाई छर्दै हुनुहुन्छ। सर हजुरको लागि जोरदार ताली बजाउनुहोला।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म एकैछिन कामले बाहिर गएको थिएँ अनि बाहिर जाँदा मलाई शीतल भयो, तर भित्र आउँदा एकदम ओभनमा पसेको जस्तै फिल भएको थियो। यस्तो गर्मीको प्रवाह नगरिकन तपाईँहरू आनन्दसँग बस्नु भएको छ, जसले परमपिता परमेश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो गर्मी जाडो कुनै कुराको पनि प्रवाह नगरिकन मेरो जिन्दगीमा परमपिता परमेश्वरले काम गर्नुहुन्छ भनेर जुन विश्वासले यहाँ पाल्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि अघि आउनुभएका वक्ताहरूले बोलेर जानुभयो, परमपिता परमेश्वरका बाणीहरू बोलेर जानुभयो, उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। लक्ष्मी अनि हाम्रो रञ्जन, उहाँहरूप्रति झनै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। संस्थाप्रति जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढिरहनुभयो। हरेक दुःख सुख अप्ठ्यारामा काँध थापेर सच्चाई केन्द्र नेपालको एउटा मेन पिल्लरको भूमिका खेलिरहनुहुने हाम्रो द्वय म्याम सर र म्यामलाई पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि म केही समयमा बाहिर गएको थिएँ, मलाई एउटा फोन आएको थियो। सर, म जिन्दगीमा फर्स्ट टाइम यो ठाउँमा आएँ, यहाँ केही भेट्न र केही देख्न भनेर म आएँ, तर मैले यहाँको देख्दाखेरि अस्त व्यस्त देख्दाखेरि मैले केही मेलो मेसै पाइनँ। सर, यो हो चाहिँ के, मलाई थोरै भन्ने नि सिकाइदिनु न सर। म भर्खरै एउटा मेलामा गएको थिएँ, एउटा मेलाबाट म आएको हुँ। त्यो मेलामा मान्छे नभएर हामीलाई हाई हाई लागेर म अल्छी लागेर म यता आएको। यहाँ चाहिँ मान्छे आफ्नो आफ्नो छाता ओढ्नु भएको छ, बस्नु भएको छ, चाहिँ के हो चाहिँ के, हामीले पाउने के चाहिँ हो भनिदिनु न सर भन्नुभयो। मैले भने म्याम हजुरले कुन अपेक्षाले आउनु भएको छ त्यो मलाई थाहा छैन, के पाउँछु र के ल्याउँछु र के देख्छु भनेर आउनुभएको छ त्यो मलाई थाहा छैन। जुन चिज तपाईँले संसारमा पाउनुहुन्न त्यो चिज तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि कतिखेर पाइन्छ त सर, म कतिखेर म आतुर छु। अहिले भर्खरै पनि जस्तो मन बनाउनुहुन्छ, जतिखेर मन बनाउनुहुन्छ, एक वर्षपछि मन बनाउनुहुन्छ, एक वर्षपछि पाउनुहुन्छ, 6 महिनापछि मन बनाउनुहुन्छ, 6 महिनापछि पाउनुहुन्छ, 3 महिनापछि मन बनाउनुहुन्छ, 3 महिनापछि पाउनुहुन्छ, 2 महिनापछि मन बनाउनुहुन्छ, 2 महिनापछि पाउनुहुन्छ, 1 महिनापछि मन बनाउनुहुन्छ, 1 महिनापछि पाउनुहुन्छ, 1 हप्तापछि मन बनाउनुहुन्छ, 1 हप्तापछि पाउनुहुन्छ, एक दिनपछि मन बनाउनुहुन्छ, एक दिनमा पाउनुहुन्छ, 1 घन्टापछि मन बनाउनुहुन्छ, 1 घन्टामा पाउनुहुन्छ, अहिले मन बनाउनुहुन्छ, अहिले पाउनुहुन्छ। यो कस्तो ठाउँ रहेछ, यो कस्तो ठाउँ रहेछ। मेरो टाउकोमा किरकिर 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 किरकिर, मैले विभिन्न डाक्टर लामा झाँक्रीदेखि वैद्य हरेक ठाउँमा गएँ, भ्याएँ, संसार डुलेँ। त्यो मेलामा बस्दा पनि मेरो टाउकोमा कमिला हिँडेको जस्तो किरकिर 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 हुने। तर म यहाँ आइसकेपछि चाहिँ आनन्द हल्का भएको छ सर मलाई।
अनि मैले उहाँलाई भने, अब कहाँ 1 महिना, कहाँ 6 महिना, कहाँ 3 महिनाको अपेक्षा गर्नुपर्छ, भर्खरै पाउनुभयो। हो सर, मैले भर्खरै पाएको मैले फिल गरेँ भन्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले भर्खरै फिल गर्नुभयो, भर्खरै पाउनुभयो, तपाईँहरू पनि भर्खरै फिल गर्नुहोस्, भर्खरै पाइहाल्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजको सुमित्रा म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हामीले मानिरहेको ईश्वर, म फेरि पनि भन्छु हजुरहरूलाई, के चाहिँ म क्लियर गर्न चाहन्छु भने, ईश्वर धर्ममा हुनुहुन्न, ईश्वर जातमा हुनुहुन्न, ईश्वर कुनै समुदायमा हुनुहुन्न, ईश्वर ठुट्टामा हुनुहुन्न, ईश्वर बुट्टामा हुनुहुन्न, ईश्वर त केवल तपाईँको हृदयमा हुनुहुन्छ। ईश्वर यति भनिरहेका छौँ। यहाँ धेरै शाखा पनि उपस्थित हुनुहुन्छ। आज तपाईँले ईश्वरलाई कसरी मान्नुभएको छ त्यो तपाईँले जान्नुहुन्छ। मजबुरीले मान्नुभएको छ कि मजबुतीले मान्नुभएको छ त्यो तपाईँहरूलाई थाहा छ। हजुर र हजुर हामी सबैले यदि हामीले मजबुरीले मानेका छौँ भने मजबुरीले नै फल फल्छ, मजबुतीले मानेका छौँ भने मजबुती गरेर फल फल्छ, फल फल्न त्यो चुक्दैन। त्यसैले म भन्छु, हामीले आज ईश्वरलाई मानेका छौँ नि, मानेका मात्रै छैनौँ, जानेका पनि छौँ अनि मानेका पनि छौँ। मजबुरीले फलानुले यस्तो गरेको छ, फलानुले यस्तो गर्दो रहेछ, उसको मजबुरीमा मैले मानेको छु भनेर नमान्नुहोस्। मैले मानेको ईश्वर मैले हृदयबाटै मजबुतीका साथ मानेको छु भन्नुहोस्। ईश्वरले काम गरेर तपाईँलाई देखाउनुहुन्छ। त्यसैले ईश्वर आत्मामा हुनुहुन्छ, ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न। ईश्वर खोलामा हुनुहुन्न, डाँडामा हुनुहुन्न, पाखामा हुनुहुन्न। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हरेकको हृदयमा हुनुहुन्छ। आज मलाई यो लुकाको वचन याद आयो। हुन त हामीले एकजना म्यामले मलाई गल्छीबाट आउनुहुने हाम्रो कल्पना म्यामले भन्नुभयो, सर मलाई प्रदेशबाट केही रकम मेरो संस्थाको लागि बजेट छुट्टिएको थियो। म माथि ठुलो वज्रपात भयो, धेरै विरोधका कुराहरू आए, आवाजका कुराहरू आए। सरकारले छुट्याएको बजेटले म भवन बनाउँछु र जनहरूको सेवामा तल्लीन रहन्छु भनेर मैले सुरुवात गरेँ। तर केही मानिसहरूले त्यो बजेट छुट्याउनुभन्दा पहिला नै सुन्ने बित्तिकै तथा नाम भनेर गाली गरेर बजेट कुनै हालतले छुट्याउनु हुन्न, दिने होइन भनेर यति ठुलो विद्रोह सुरु भयो। मिटिङ नै भयो। त्यसपछि म गएँ सर, त्यो वचनले म उत्साहित भएँ, एकदमै उत्साहित भएँ। अनि तपाईँहरूले हिन्दूलाई छुट्याउनु भएको छ, मुस्लिमलाई छुट्याउनु भएको छ, बुद्धिस्टलाई छुट्याउनु भएको छ, क्रिस्चियनलाई छुट्याउनु भएको छ, सच्चाइलाई छुट्याउँदा किन टाउको दुख्यो त नि तपाईँहरूलाई? मलाई चाहिँदैन तपाईँहरूको बजेट। कस्तो विकास गर्नुहुन्छ तपाईँहरूले? अनि त्यहाँ धेरै पढे लेखेका मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो। कस्तो वेद पढ्नुहुन्छ तपाईँले? कुन वेद पढ्नुहुन्छ तपाईँले? म भित्र र मेरा सच्चाइमा जुटेका मानिसहरूको वेदना कहिले पढ्नु भएको छ तपाईँले? मानिसहरू आज हातमा विष लिएर, हातमा डोरी लिएर पुलबाट कतिखेर मरौँ भनेर हिँडिरहेका मानिसहरूको वेदना पढ्नु भएको छ? तपाईँले वेद पढ्नुभयो होला, तर तपाईँले तीभित्रका र मजस्ताका धेरैका वेदना पढ्नुभयो? पढ्नु भएको छैन। कस्तो विकास गर्नुहुन्छ तपाईँले? पात पातमा पानी हाल्दै हुनुहुन्छ, जरामा पानी हाल्ने बानीको विकास गर्नुहोस्, त्यही नै हो विकास भने सर। म बोलेँ सर, मलाई सरकारले 1 रुपियाँ बजेट नदेला, मेरा जनहरूलाई म रुखको फेदमा लिएर गएर पनि मैले उद्धार गर्न भने छोड्ने छैन। यो वचनले हिजोको दिनलाई मलाई झस्कायो। हामीले पनि त सुरुवात गर्दा त बाँसको झ्याङबाट सुरुवात गरेको हो नि हजुर। मच्छरले टोक्दै गर्थ्यो, पानी आउँदाखेरि गोलभेडालाई लगाउने प्लास्टिकको त्यो टनेलो बनाएर अहिले हाम्रो महेन्द्र बानिया सर हुनुहुन्न यहाँ, अमेरिका निवासी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, सपना म्याम हुनुहुन्छ। उहाँको सरले आइडिया दिनुभयो, सर हजुर बाँस म दिन्छु, जनहरूलाई पानी आएको बेलामा कमसेकम त्यति त रुच्दैन सर, प्लास्टिक पनि म किनेर ल्याउँछु सर, बाँस पनि म दिन्छु सर, हामी मिलेर बनाउन भनेर हामीले त्यो प्लास्टिक टमाटर गोलभेडा, गोलभेडा टमाटर भन्दा अलि नबुझाउँला इङ्ग्लिस शब्द होइन, गोलभेडा, त्यो गोलभेडालाई लगाउने टँडेलोमा लगाउने प्लास्टिकबाट हामीले महिमा सुरु गऱ्यौँ। पहिला बाँसको फेदबाट सुरुवात गऱ्यौँ। आज हामीलाई यहाँ त मलाई त स्वर्ग लाग्छ हजुर, हजुरहरू कस्तो लाग्छ थाहा छैन, स्वर्ग लाग्छ। आज यतिका धेरै जनहरू केही कमी छैन यहाँ। तपाईँहरूको एक एक मन उठ्यो भने तपाईँहरूको मनलाई मैले अघि पनि भन्छु कि मजबुरीले होइन, मजबुतीका साथ मन बनाउनु भयो भने हामी यहाँ एसी लगाएर एसीसँग आनन्दसँग बस्न सक्ने अहिले त हामीसँग खुबी छ सर हजुर। तर हिजोको दिनमा त्यो एसीबाट नपाएको, त्यो हिटरबाट नपाएको आनन्द यही टिना मुनिबाट प्राप्त गरेका छौँ हामीले सच्चाई केन्द्र नेपाल परिवारले। त्यसैले एउटा वचन हो जुन वचनले मेरो हृदयमा हट गर्यो, टच गर्यो, तपाईँहरूलाई पनि छुन्छ जस्तो मलाई लाग्छ। किनकि लुकामा लेखिएको छ 12:1 हजारौँ हजार मानिसहरू एकसाथ भेला भएका थिए, तिनीहरू यदि विघ्न थिए कि तिनीहरूको एक अर्कालाई कुल्चन थियो। अहिले मात्रै भिड लागेको होइन रहेछ, त्यो समयमा पनि भिडका भिड लाग्ने गरेका रहेछन्। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर तस्बिरमा हुनुहुन्न, परमपिता परमेश्वर फ्रेममा हुनुहुन्न, परमपिता परमेश्वर प्रेममा हुनुहुन्छ भनेर त्यो समयमा पनि हजारौँका भिडहरू लागेका त्यो समयमा पनि रहेछ। आज म यहाँबाट घुमेर गएँ, कतिलाई कुल्चिँदै पनि गएँ। ठ्याक्कै यो वचनले मलाई टच गर्यो, किनकि ईश्वर हिजो पनि हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ, र हामी नरहे पनि ईश्वर त रहनुहुन्छ। एकचोटि कल्पना गर्नुहोस् त, आज यहाँ हजारौँ हजार भिड छन्, के को लागि? एक ईश्वरको महिमा र ईश्वरको आराधना गर्नको लागि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले चिन्ता नगर्नुहोस्, किनकि एक अर्कालाई कुल्चन्थे। मानिसहरूलाई सम्बोधन गर्नु अघि येशूले उनका चेलाहरूलाई सम्बोधन गर्दा यस गर्नु अघि येशूले उनका हरेक चेलाहरूलाई भन्नुहुन्थ्यो, तिमीहरू नआत्तिऊ है, ईश्वर हुनुहुन्छ, ईश्वरमा खुसी यहाँ छ, आनन्द छ, प्रेम छ, सद्भाव छ, मेलमिलाप छ। त्यो समयमा पनि येशूले भन्नुभएको थियो। यो समयमा तपाईँ हामीले भनिरहेका छौँ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर आज हेर्नु त, हिजोको दिनमा कति कठिन थियो ईश्वर मान्नलाई। कसैले भोक भोकै बस्नु पर्थ्यो, कसैले टाउको खौरेर हिँड्नु पर्थ्यो, कसैले पानीमा डुब्नु पर्थ्यो, कसैले खाली पैताला हिँड्नु पर्थ्यो, कसैले बिहान उठेर चिसो गङ्गामा गएर नुहाउनु पर्थ्यो। तर आज तिमी बिहान उठेर बिहान उठ्दै गर्दा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद भन्यौ भने पनि त्यो मेरो लागि काफी हुनेछ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले चिन्ता नगर्नुहोस्, जिन्दगी यस्तै रहेछ। न तपाईँको बुवाले केही लानुभयो, न मेरो बुवाले केही लानुभयो, न मैले केही लान्छु, न तपाईँले केही लानुहुन्छ। जानी त तपाईँ हामी एक दिन सबै नाङ्गै नै आएका थियौँ, नाङ्गै नै जान्छौँ यो संसारलाई छोडेर, होइन? त्यसैले ईश्वरले भन्नुभएको छ, यो संसारमा के लाउँला र के खाउँला भनेर फिक्री चिन्ता नगर मेरो सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि त्यो समयमा पनि भिडका भिड मानिसहरूले उद्धार पाउनु भएको थियो र त्यो समयमा आउनु भएको थियो, र आज यो समयमा पनि हामीले भिडका भिड मानिसहरू देखिरहेका छौँ। भिडका भिड बाहिर हेर्नुहोस् त, बाहिर यति अप्ठ्यारोसँग बस्नु भएको छ बिचरा। यसको ज्याला पाइसक्नु भएको छ, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। आज मलाई अत्यन्तै खुसी लाग्यो। लमजुङबाट गहतीमा हामी महिमा गर्दै जाँदाखेरि एउटा न्युज सुनेका थियौँ हामीले, यो लमजुङमा साह्रै तितर बितर भइयो सर, हामीले सही ठाउँ र सही जग्गा पाउन पाए पनि हुन्थ्यो भनेर धेरै मानिसहरूको आवाज सुनिरहेका थियौँ। त्यो समयमा गहते लमजुङ गएका थियौँ हामी, थोरै जन हुनुहुन्थ्यो।
म्यामले र मैले सल्लाह गरेको थियौँ। अनि बेसी सहर पुगिसकेपछि, सुन्दर बजार पुगिसकेपछि म्यामले एउटा कुरा भन्नुभएको थियो, मलाई याद छ, म्यामलाई याद छ कि छैन तर मलाई याद छ। सर हजुर, एक दिन यो सुन्दर बजारदेखि लिएर यो बेसी सहरदेखि सम्पूर्णले ईश्वरलाई जान्नुहुनेछ, सत्यताको पितालाई जान्नुहुनेछ, हामी धैर्यता गर्नुपर्छ है भन्नुभएको थियो। आज मलाई त्यो कुरा याद आयो कि आज 7-8वटा 9वटा गाडी रिजर्भ गरेर त्यो ठाउँबाट आउनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह धैर्य गर्नुपर्दो रहेछ। अब त्यो ठाउँमा परमपिता परमेश्वरको राज्य तेजले बढिसकेको छ, तेजले बढिसकेको छ, तेजले बढिसकेको छ। त्यसैले तपाईँहरू कन्फ्युजमा नरहनुहोस्, कन्फिडेन्टका साथ रहनुहोस्, ख्यालख्यालमा नरहनुहोस्, सत्यतामा रहनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले आज हिजोको दिनमा हामीलाई अप्ठ्यारो पर्दा साथ दिने थाहा छैन, को हुनुहुन्थ्यो को हुनुहुन्थेन मलाई थाहा थिएन, थाहा छ। तर आजको दिनमा हामीलाई अप्ठ्यारो पर्दाखेरि हामीलाई साथ दिनुहुने हाम्रो आत्माको पिता परमेश्वर हुनुहुन्छ। पिताले भन्नुभएको छ, मेरा सन्तान मृत्युसम्म पनि मलाई विश्वास गर, म मानिस जस्तो छली छैन, मैले दिन्छु भनेको कुरा म तिमीलाई दिएरै छोड्नेछु, सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले किनकि एक अर्कालाई कुल्चने गरेर थाम्नै नसक्ने भिडले एक अर्कालाई कुल्चिने गरेर भिड बढ्ने क्रममा थियो। तर जति पनि त्यो भिडमा आएका मानिसहरूले एक एक गर्दै उद्धार पाउँदै परमपिता परमेश्वरको राज्यमा परमपिता परमेश्वरको आराधना गर्दै अगाडि बढ्नुभयो। कसले त हिजोको दिनमा उहाँहरू हुनुहुन्थ्यो, आजको दिनमा तपाईँ हामी हुन्छौँ, आजको दिनमा तपाईँ हामी हुनुहुन्छौँ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि गुप्तमा भएका कुराहरू प्रकट हुन थालेको छ, अँध्यारामा भएका कुराहरू ज्योतिमा आउन थालेको छ। हे मेरा सन्तान, भर्खरै मात्रै त अहिले केही पाएँ र केही लाएँ, मैले केही खाएँ नभने र मैले के के नै पाएँ जस्तो नगर है मेरा सन्तान। भर्खरै तैँले 5% मात्रै तैँले भेटिएको छस्, अझै 95% त बाँकी नै छ मेरा सन्तान, 95% त बाँकी नै छ। भर्खर 5% मात्रै मैले तेरो हृदयलाई टटोलेर बल्ल 5% तँलाई मैले शक्ति र सामर्थ्य दिएको छु। जुन दिन त 95% हुन्छस् नि, कुकुरलाई मान्छे भन् भन्दा पनि त्यो कुकुर मान्छे भनेर उठ्नेछ। मेरो पिताले गरेर देखाउनुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले जहाँ हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ धेरै धेरै टाढा टाढाबाट पनि आज यस ठाउँमा उपस्थित हुनुहुन्छ, हामीले के सोचेका थियौँ भन्दा आज बर्खा टाइम छ, यो समयमा धेरै उपस्थिति हुन सक्नुहुन्न, किनकि टाढा टाढा बाटो बिग्रिएको छ, बाटो भत्किएको छ, पक्कै पनि धेरै मान्छे हुनुहुन्न, अलिअलि हुनुहुन्छ, बाहिर 500-600 600-700 कुर्सी ल्याउँ, त्यति भयो भने पुग्छ भनेर हामीले त्यो मेन्टालिटी तयार गरेको थियौँ। माफ गर्नुहोला, आज एकदमै गल्ती भएको छ, हामीले त्यो देख्नै सकिरहेका छैनौँ। बाहिर घाममा एकदमै छटपटिरहनु भएको छ, कसरी हुन्छ छिटो प्रोग्राम सक्न पाए परमेश्वरको राज्यबाट अझ बिदाई छिटो गर्न सकिन्थ्यो कि भन्ने हामी त्योतिर तौर तरिकातिर लागिरहेका छौँ। र आज सोच्दै नसोचेको जनहरूको उपस्थिति यो ठाउँमा भइदियो, त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। त्यसैले आज तपाईँहरू जसरी जुन विश्वासले यहाँ आउनुभएको छ नि, अघि नै मैले भनिसकेको छु, त्यो ज्याला तपाईँहरूले 100% पाउनुहुन्छ, पाइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरा सन्तान, हिजोको दिनमा तैँले कान फुक्ने गुरु प्राप्त गरेको थिइस्, तर आज प्राण फुक्ने गुरु प्राप्त गरेको छस्। चिन्ता नगर, किनकि तैँले मजबुरीले मेरो काम गरेको छैनस्, तैँले मजबुतीका साथ मेरो काम गरेको छस्। तँलाई बढाउने काम मेरो हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिनु। आजबाट हामी मजबुरीले गर्दैनौँ परमेश्वरको काम, आजबाट हामी मजबुतीका साथ परमेश्वरको काम गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु हजुर। त्यसैले जिन्दगीमा साथ दिने मान्छेको धेरै खोजीमा थियौँ।
मानिसले त जतिखेरसम्म उहाँ खुसी हुनुहुन्थ्यो तबसम्म मात्र साथ दिनुहुन्थ्यो। भनिन्छ नि, तस्बिरमा फोटो खिच्नको लागि धेरै मान्छेले साथ दिनुहुन्छ, तर तकलिफमा साथ दिने मान्छे कोही कोही हुन्छ भनिन्छ नि। त्यस्तै आज तस्बिरमा साथ दिनको लागि होइन, तकलिफमा साथ दिनको लागि एक हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि म तँलाई साथ दिन्छु मेरा सन्तान, त नडरा। तैँले भूतहरू धपाउने छस्, तैँले गोमन र साँपहरूलाई कुल्चने छस्, तैँले सिंहहरूलाई आफ्नो पैताला मुनि पार्ने छस्, तँसँग शैतानिक आत्माहरू थरथर काप्ने छन् अनि तिनीहरू भाग्ने छन्, त जाग्ने छस्, त मेरो शक्तिले ओतप्रोत रहनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। अनि देश विदेशमा रहेर सच्चाई केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई म परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् भन्दै तपाईँहरूका जति पनि आमा बुवा दाजुभाइ दिदी बहिनी नाना नानी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
अग्रज अगुवा आदरणीय प्रकाश सर हजुरलाई यो स्वर्गका वाणीहरू तपाईँ हाम्रा जीवनमा उपयोगी हुने तरिकाले हामीमा स्वर्गका वचनहरू, स्वर्गका आशिषहरू प्रसारण गरेर गइसक्नु भएको छ। हजुरलाई फेरि पनि शिर निहुराएर नमस्कार गर्दै साथै हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्दै हजुर हाम्रो आत्मालाई तृप्त पार्नका लागि, हजुर हामी सबैको लागि स्वर्गका अनमोल रत्न, अनमोल भोजन लिएर हजुरहरू हामी माझ उपस्थित हुँदै हुनुहुन्छ। ईश्वरीय राज्यको बागडोर सम्हालिरहनु भएको तपाईँ हामी सबैकै देशमा मात्र नभइकन, विदेशमा मात्र नभइकन एक दिन यो सारा विश्वले पछ्याउने व्यक्तित्व ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख हामी सबैको अगुवा सुशीला कटेल गैरे म्यामलाई पनि ईश्वरको यो अग्रभागमा आएर आजको यस महिमामा वचनको लागि निम्त्याउन चाहन्छु। जोरदार तालीका बीच निम्त्याउँ आदरणीय म्याम हजुरलाई।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै महिमाको महाउत्सवमा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट कति बेला पुग्ने होला, कति बेला सच्चाई केन्द्र नेपालमा पाइलो हाल्ने होला भनेर मन बढाएर उत्साहित भएर परमेश्वर पिताको यसै पवित्र महिमामा उपस्थित रहनुभएका, परमेश्वरले चुन्नुभएका, परमेश्वरले पत्याउनु भएको र परमेश्वर पिताले स्वर्गका खानाहरू, भोजनहरू तयार पारेर खाना आऊ भनेर नाम काढी काढीकन बोलाउनुभएका सबै सबै परमात्मा पिताका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। महान अनि शक्तिका दाता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पितालाई सधैँ धन्यवाद गरिरहन्छु, हरेक समय धन्यवाद गरिरहन्छु, किनभने मेरो पिताले आज हरेक चिज हामीलाई, हामी सबको पिताले हरेक हामीलाई हरेक जीवनको हरेक समयमा साथ र समर्थन र महिमा आशीर्वाद र हाम्रो शिरमा हात राख्नु भएको छ। त्यसकारण परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिता, कुन शब्दले बयान गरौँ मैले हजुरलाई यो महिमाको लागि। हरेक समय परमात्मा विगत 13 वर्ष अगाडि दुईजनाबाट तीनजनाबाट मात्रै सुरुवात गरेको, मैले यस्तो सोचेको पनि थिएन, तर परमात्मा महान हुनुहुन्छ। आज त दुईजनालाई 2 करोड, तीनजनालाई 3 करोड सोचेर महिमा गरेको नभन्दै आँखाको अगाडि गरेर देखाउनु भयो परमात्मा। बाहिर जान्छु पिताको सन्तान, भित्र जान्छु पिताको सन्तान, टोयलेट जान्छु पिताको सन्तान, जहाँ जान्छौँ, बजार जान्छौँ, केही किनमेल गर्न जान्छौँ, जहाँ जान्छौँ परमेश्वर पिताको सन्तानै सन्तानको भिड लगाइदिनु भयो परमात्मा। आज यो महान कार्यको लागि सबैभन्दा मेरो जीवनको अमूल्य गवाही यो हो। परमेश्वर पिताले आज जति जीवनमा वज्रपातहरू आउँछ, झनमाथि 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 राखेर अरू परमात्माले जनसागर परमेश्वरले के गर्नुभएको छ, पछि लगाइदिनु भएको छ तपाईँ हामी सबैको लागि। जसरी नोआको समयमा नोआ 80 वर्षको मान्छे, वृद्ध मान्छे, शारीरिक बनावट पनि त्यति राम्रो नै, परमेश्वरले नोआको त्यो नम्र मनलाई चुन्नुभयो, जान्नुभयो, यसले मेरो आवाजलाई बुझ्छ, मेरो वचनलाई पकडछ, यसले मेरो आत्मा अनुसार चल्छ, हरेक दुःखमा पनि मलाई त्याग गर्दैन, मन बलियो गरिरहन्छ, हरेक समय मन उठाइरहन्छ अनि आफ्नो मनको कनेक्सन मसँग राखिरहन्छ भनेर परमात्मा पिताले नोआको त्यो निर्दोष र त्यो नम्र मनलाई बुझेर परमात्माले आफ्नो अनुग्रहले, आफ्नो शक्ति सामर्थ्यले उसलाई ओतप्रोत बनाएर नोआलाई भन्नुभयो, नोआ, संसारमा दुष्ट आत्माले जल प्रलय ल्याउँदैछ, यस्तो हानि नोक्सानी गराउँदैछ, तर मैले त्यो हानि नोक्सानी भएको देख्ने मेरो इच्छा छैन। नोआ, तिमी गाउँभरि जाऊ, हरेकलाई मेरो समाचार सुनाऊ, यस्तो जल प्रलय आउँदैछ, त्यो जल प्रलयबाट बच्नको लागि बचाउने ईश्वरमा शरण पर, बचाउने जोगाउने परमात्मामा मन देऊ, विश्वास गर, आनन्द गर भनेर परमात्माले उसको मुखबाट म तिम्रो मुखबाट बोल्छु, तिमी जाऊ, तिमी मात्र मुख खोल, शब्द स्वयं म हाल्छु, तिमी मन उठाऊ, तिमी दरिलो भौ, जाऊ सबैलाई बुझाऊ। बुझ्नुहुन्छ त एकजनाले मात्रै बुझे पनि त जीवन पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ। यदि मतिर फर्किनु भयो भने मेरो उद्धार उहाँहरूको लागि नजिकै छ भनेर परमात्माले नोआलाई के गर्नुभयो? वचन दिनुभयो। त परमात्मा पिताजीले वचन दिनुभएपछि नोआ सबैलाई वचन सुनाउँदै जानुभयो। कसैले सुन्नु भएन, वास्ता गर्नु भएन, शरीरको दृष्टिले हेर्नुभयो, यो बुढो मान्छे, यो फोहोरी मान्छे, यो एकदमै गरिब मान्छे, यो कङ्गाल मान्छे के बोलिरहेछ भनेर कोही बिहामै व्यस्त हुनुभयो, कोही घर जम्मै व्यस्त हुनुभयो, कोही खेती किसानीमै व्यस्त हुनुभयो, तर ईश्वरको वचनमा कसैले टेरपुछर लाउनु भएन। नलाइसकेपछि परमेश्वरले नोआलाई भन्नुभयो, नोआ, अब तिमीले यस्तो खालको जहाज बनाउनु जुन जहाजभित्र तिम्रा 8 जना परिवारहरूभित्र अट्न सकुन्, अनि धेरै जति पनि मैले बनाएको भाले पोथी गरेका जति पनि जीव जन्तुहरू छ ती सबैलाई पनि एक एक जोडी गरेर तिमीले त्यो जहाजभित्र राख्नु, अनि जहाजको ढोका चाहिँ माथितिर राख्नु, अनि तिमीले जब जहाज बनाइसक्दैन, जबसम्म जहाज बनाइसक्दैनौ तबसम्म जल प्रलय आउने नै छैन भनेर परमेश्वरले के गर्नुभयो त? नोआलाई के गर्नुभयो? आत्मा अनुसार वचन दिनुभयो।
वचन दिनुभएपछि नोआको मन परमेश्वरमा निर्दोष थियो, परमेश्वरमा नम्र थियो। परमेश्वरले जस्तो वचन दिनुभयो त्यस्तै मन नोआले गरिहाल्नुभयो। तब जहाज नबनेसम्म जलप्रलय आएन। जहाज जब बन्यो, जब घर परिवार त्यो जहाजभित्र पस्नुभयो र सबै जनावर जीवजन्तुहरू जति एक जोडी जोडी गरेको भित्र पस्नुभयो, तत्पश्चात अनि जलप्रलय संसारमा पृथ्वीमा सुरु भयो। जब जलप्रलय सुरु भयो, पहाड डुबायो, पाखाहरू डुबायो, हिमालहरू डुबायो, बोट बिरुवा सबै डुबायो, तर नोआ चढेको त्यो जहाजलाई डुबाउनै सकेन। जति जलप्रलय बढ्दै जान्छ, झन माथि, झन माथि, झन माथि राखिदिनु भयो कसले त? परमेश्वर पिताजीले। तब परमेश्वरले यस्तो बुद्धि ज्ञान दिनुभयो, त्यो जहाजको ढोका चाहिँ माथितिर राख्नु, तलतिर नराख्नु। किनभने तलतिर राख्यो भने त उसले पृथ्वीलाई देख्छ, पृथ्वीमा भएका हालतहरूलाई देख्छ, पाखा पहाड सबै डुबेको, संसारमा भएका विश्वास नगर्ने मानिसहरू, निन्दा गर्ने मानिसहरू सबै डुबेको देख्छ। यसले मन खराब गर्छ, यो कमजोर हुन्छ, यो डराउँछ, त यसको जीवनमा पनि एकदमै यसले मन उठाउन सक्दैन भनेर पिताजीले के गर्नुभयो, माथितिर ढोका राखिदिनु भयो। उसले हमेसा कोसँग आनन्द गर्यो त? सर्वशक्तिमान पिता परमेश्वरसँग आराधना गरिरह्यो, मन दिइरह्यो, विश्वास गरिरहनुभयो। तत्पश्चात पाखा डुबे, पहाड डुबे, सबै चिजहरू सबै डुबेर नष्ट भए, तर नोआ चढेको जहाजलाई त्यो जल प्रलयले डुबाउनै सकेन। त्यस्तै संसारमा हेर्नुहोस्, तपाईँको बिजनेस डुबेको होला, तपाईँको घर डुबेको होला, तपाईँको सम्पत्ति डुबेको होला, तपाईँको शरीरको स्वस्थपना डुबेको होला, तर तपाईँको मन डुबेको छैन भने कुनै चिजले असर गर्नै सक्दैन। हजार गुणा परमेश्वर पिताले तपाईँको जीवनमा आशीर्वाद, महिमा, उद्धार येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद पिता। भइसक्यो। जब भइसक्यो बोल्नुहुन्छ, भइसकेको कार्य कसले गरिसक्नु भयो त? परमात्मा पिताजीले। किनकि नोआको फोकस, नोआको मन, नोआको विश्वास, विश्वासको लायक परमेश्वरमा थियो। त्यसकारण विश्वास र प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। 100% काम गर्छु भनेपछि गरिसक्नु भएको छ, भइसकेको छ। मन उठाइहाल्नु, विश्वास बढाइहाल्नु, मन ढुक्क गरिहाल्नु। दोहोरो मन भएको छ भने मनलाई चोखो पारिहाल्नु। गलत कामको लागि तपाईँको हात अगाडि बढ्दैछ भने त्यो हातलाई काटिदिनु, ताकि त्यो हातको कारण जीवनै पुरै नर्कमा नडुबोस्। तपाईँको गोडाले तपाईँलाई पाप गर्न लाउँछ भने तपाईँको त्यो गोडा काटिदिनुहोस्, जुन गोडाको कारण तपाईँ नर्कमा पुरा जीवन नर्कमा पर्नुभन्दा बरु एउटा गोडाले मात्रै टेकेर ईश्वरको स्वर्गको राज्यमा पस्नु उचित हुन्छ। परमात्मा पिता, शैतानले हमेसा पाप गर्न लाउँछ अनि पापी भन्छ, तुच्छ पार्छ, गिराउँछ अनि छोडिदिन्छ, अनि उसले इन्जोय पार्टी गरेर बस्छ। तर जब हामी परमेश्वर पिताको आत्मा अनुसार चल्छौँ, परमेश्वर पिताले हामीलाई धार्मिक कार्यको लागि आत्मिकतामा बढाउँदै लानुहुन्छ। एक सेकेन्ड पनि गिर्न दिनुहुन्न, एक सेकेन्ड पनि लाजमा पर्न दिनुहुन्न। लाजमा पर्न नदिनुहुने परमात्मा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अरू महिमा, अरू उद्धार, अरू आनन्द परमात्मा पिताले दिइसक्नु भएको छ। एउटा बजारमा एकजना छोरा अनि एकजना बुवा हुनुहुन्थ्यो। बुवा चाहिँ धेरै धनी मानिस, पैसा भनेपछि मरिहत्ते गर्ने। एकजना छोरा मात्रै थियो। छोरालाई उहाँले भन्नुहुन्थ्यो, आफै पकाऊ, आफै खाऊ, आफै स्कुल जाऊ, आफै आऊ, आफै आफ्नो कपडा धोऊ, सब काम तिमी आफै गर। तर म बिजनेस गर्छु, म बिजी छु, मलाई डिस्टर्ब नगर। आमा छैन, कोही छैन। बुवाले त्यो भन्नुभएपछि त्यो छोरा बुवालाई भेट्नको लागि यति तडपेर यति तडपेर बसिरहेको थियो। त्यस पछाडि बिहान उठ्यो, बुवा गइसक्नु भएको छ। बेलुका सुतिसकेपछि आउनु भएको छ। बुवालाई भेट्नै नपाउने, बुवालाई देख्नै नपाउने, मम्मी पनि बितिसकेको छ, एक्लो छोरा एक्लो बुवा हैन, सहायता दिने कोही छैन। तब छोराले बुवाको अनुहारै देख्न नपाउँदा एक दिन बुवाको एकदमै कामको छुट्टी लिनुभएछ, के काम भएनछ, काम छुट्टी लिनुभएछ। तब छोराले बुवालाई देख्दा, बुवा आज म गर्व गर्छु, आज हजुर यसरी बस्नुभएछ, हजुरले महिनामा कति कमाउनुहुन्छ बुवा भनेर छोराले बुवालाई सोध्नुभयो। सोधेपछि बुवाले भन्नुभयो, तिमीलाई किन चासो, तिमीलाई किन खाँचो, खान दिएकै छु, लाउन दिएकै छु, सबै कुरा दिएको छु भन्दै गर्दा छोराले मुखबाट बाउन सकेनछ, भन्न सकेनछ, भनेछ उसले मनले भनेछ, सबै कुरा छ तर बुवाको साथ छैन त के जीवन। सबैको मम्मी छ, बुवा छ, मेरो बुवा भएर पनि साथ छैन, मम्मी भएर मेरो मम्मी पनि छैन, म टुरो जस्तो जीवनयापन गरेको छु। तब छोराले भनेछ, बुवा तपाईँले दिनमा कति कमाउनुहुन्छ भन्दा फेरि गाली गर्नुभएछ, फेरि फकाएछ छोराले। फकाएपछि बुवाले भन्नुभएछ, मैले एक दिनमा 2000 कमाउँछु, 2000 भन्नुभएछ। त्यस पछाडि छोराले कसैले दिएको पैसा खुत्रुकेमा जम्मा गरेर राख्नुभएछ। जम्मा पारेर राखेको त्यो खुत्रुके फुटाएर अनि 2000 पैसा निकालेर अनि बुवालाई दिएछ। अनि उसले भनेछ, बुवा आजको एक दिन मलाई टाइम दिनुहोस् न है, मैले 2000 तपाईँले कमाउने पैसा म यहीँ घरमै दिन्छु, तर आज मलाई साथ दिनुहोस् न है, आज मसँग सँगै खाना खानुहोस् न है, आज हजुर मसँगै फुटबल खेल्नुहोस् न है, आज हजुर मसँगै एकदमै काहीँ घुम्न जानुहोस् न है बुवा, हजुरले त्यहाँबाट कम्पनीबाट पाउने 2000 म घरैबाट दिन्छु, आज मलाई टाइम दिनुहोस् न है बुवा भन्दाखेरि बुवाले आँखाभरि आँसु झारेर अनि त्यो छोराले व्यक्त गरेका ती कुरालाई मनमा राखेर अनि उनले भन्न सुरु गरेछन् आखिरीमा, धनभन्दा साथ ठुलो रहेछ, मेरो छोरालाई मैले टुरो पारेको रहेछु, मैले यस्तो साथ दिएको रहेनछु भनेर बुवाको पनि के खुल्यो त, आँखा खुल्न सुरु गरेछ, मैले मेरो छोरालाई यति धेरै तडपाएको रहेछु। हो, संसारको बुवा आमालाई हामीले सधैँ साथमा पाउन सक्दैनौँ, सधैँ भेट्न पाउँदैनौँ, तडपिनुपर्छ। तर हामीलाई जन्म दिनुहुने, मतलब हामीलाई जीवन दिनुहुने, हामीलाई उद्धार गर्नुहुने सर्वशक्तिमान परमेश्वरलाई कदम कदममा प्रत्येक सास सासमा भेट्न पाउँछौँ हामी। अनि हामी जति भाग्यमानी नभएर को भाग्यमानी छ हजुर? हाम्रो पितालाई त आज हामीले कदम कदममा भेट्न पाएको छौँ, कदम कदममा धन्यवाद गर्न पाएको छौँ। परमात्मा पिताको तर्फको आशीर्वादको महिमा र उद्धार येशू मसीहको नाउँमा पाइसकेका छौँ। धन्यवाद पिता, भइसक्यो। जब पिताजीको तर्फबाट मन दिन्छौँ, जब त्यो बाबुले सम्पत्ति त पायो, खान पनि पायो, लाउन पनि पायो, तर बुवाको साथ छैन, उसको लागि त्यो जीवन जीवन थिएन। त्यस्तै हामी पनि त सबै कुरा छ तर ईश्वरको साथ छैन त केही छैन। कोही नहोस् तर परमेश्वर हुनुहुन्छ, सब कुछ छ हाम्रो लागि। परमेश्वर पिताले सब कुछ दिनुभएको छ। त्यसकारण हाम्रा गुरुले भन्नुभएको छ, जसले मेरो परमेश्वर पिताको महिमाको लागि घर परिवार, इष्टमित्र, दाजुभाइ र संसारको निन्दालाई त्याग गर्छ, त्यसले डबल गरेर दाजुभाइ, डबल गरेर दिदीबहिनी, डबल गरेर आत्मिक सन्तानहरूको आत्माको प्रेम पनि येशू मसीहको नाउँमा पाइसकेका छन्। आज नभन्दै तपाईँ हाम्रो लागि परमात्माले यो स्वर्गका प्रेमहरू, स्वर्गका आशिषहरू, स्वर्गका महिमाहरू, स्वर्गका जीवनहरू येशू मसीहको नाउँमा फेरि फन्टमा येशूमा दिइसक्नु भएको छ। यो शरीरको बाहिरी गर्मी त केही होइन, यसले केही गर्न सक्दैन। हाम्रो जाडो महिनामा लागेको चिसो भगाएको छ। सोच्नु, पसिना गयो भने जाडो महिनामा चिसो बनेर बसेको रहेछ, यही पसिनाद्वारा गयो। धन्यवाद पिता। हरेक कुरामा पोजिटिभ, हर कुरामा मेरो मनमा शीतल छ, मेरो मनमा एसी फिट गरेको छ, स्वर्गको एसी, बुझ्नुभयो नि, संसारको नै स्वर्गको एसी फिट गरेको छ, शीतल छ, आनन्द छ। किनभने परमेश्वर पिताले आज तपाईँ हामीलाई उहाँको राज्यमा टिठ्याउनु भएको छ, पछ्याउनु भएको छ। तपाईँ हामीलाई हरेक सुख दुःखमा साथ र समर्थन दिएर अति उच्च येशू मसीहको नाउँमा बनाइसक्नु भएको छ। यो महान महिमा, यो महान सत्यता, यो शक्ति, यो आशीर्वादको लागि परमात्मा पिताजीले हजुर हामी सबैलाई धन नहुनेलाई धन दिइसक्नु भएको छ, सन्तान नहुनेलाई सन्तान दिइसक्नु भएको छ, आफ्नो इष्टमित्र नहुनेलाई इष्टमित्र पनि पिताले दिइसक्नु भएको छ। जे कमी छ आजबाट कमी नबोल्नुहोस्, पाइसकेको बोल्नुहोस्, पाएर जाने योग्य 100% 1000% पिताजीले गरेर दिइसक्नु भएको छ। यो त कोही कथा कहानी कसैलाई एकछिन मक्ख पार्नलाई बोलेका शब्द होइन, यो त रियालिटी परमेश्वरको 1000% पुरा हुने वचन हो, यो ईश्वरको वचन हो। परमेश्वरले भन्नुभएको छ, मेरो वचन तिम्रो हृदयमा छ, मेरो वचन तिम्रो मुखमा छ। मुखबाट हरेक समय मेरो बच्चा मेरो वचनलाई बोल, तब मेरो आशीर्वाद तिम्रो लागि नजिकै छ। समस्या खोजेर पनि पाउने छैनौ, भेटाउने छैनौ। सन्तान धेरै दूर धेरै टाढा हटिसकेको छ। जसरी हामी धेरै माथि, जसरी हामी प्लेनमा चढ्छौँ नि होइन, प्लेनमा चढ्छौँ, प्लेन जति माथि माथि जाँदै जान्छ त्यति त्यति यो पृथ्वीका घरहरू सानो देखिन्छ कि सानो देखिन्छ। त्यस्तै पिताजीले तपाईँ हामीलाई माथि राख्नु भएको छ। समस्या त सानो हो, केही होइन, हट भनेपछि चट भइसक्यो। नडराउनु, कमजोर नहुनु, मनलाई डगमग नगर्नु, परमेश्वरबाट समाधान खोज्नु। सबै चिजमा आशीर्वाद र महिमा पिताले दिइसक्नु भएको छ। परमेश्वर बोल्ने मात्रै होइन, परमेश्वर पिता त काम गरेर देखाउने पिता स्वयं तपाईँसँगै विराजमान हुनुहुन्छ। हरेक समय कुरा गर्नु, त्यो बाबाले छोड्ने बिजनेसम्यानको छोरा जस्तो होइन। हामी त सदा सर्वदा आफ्नो पिताजीलाई भेट्न पाएका छौँ, पिताजीलाई पुकार गर्न पाएका छौँ। पिताजीमा आफ्नो साथीलाई व्यक्त गर्न नसकेका कुरा श्रीमानलाई, श्रीमतीलाई, मम्मी बाबालाई पनि मन खोलेर एकदमै व्यक्त गर्न नसकेका कुरा परमेश्वरलाई डाइरेक्ट आफ्नो साथी बनाउनु, सब कुरा ईश्वरमा सेयर गर्नु, ईश्वरले केयर येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। यस्तो परमात्मा तपाईँ हाम्रो जीवनमा आज कार्य गर्नुभएको छ। यस्तो महानता परमेश्वरले येशूको नाउँमा प्रकट गरिदिनु भएको छ। प्रकट गर्नुहुने महान महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी एकजना गुरुले एकजना चेलालाई एउटा शिक्षा दिनुभयो, एउटा उदाहरण दिनुभयो। गुरुले तिनटा भाँडा तिनटा चुलोमा बसाल्नुभयो। भाँडामा पानी राख्नुभयो, तिनटैमा पानी राख्नुभयो। एउटामा आलु राख्नुभयो, एउटामा अन्डा राख्नुभयो, एउटामा कफी राख्नुभयो। बराबर पानी राख्नुभयो, बराबर आगो या ग्यास लगाउनुभयो। तब सबैलाई एकैचोटि आगो मतलब ग्यास खोल्नुभयो अनि तिनटै भाँडाको ग्यास पनि एकैचोटि बन्द गर्नुभयो। अनि चेलालाई भन्नुभयो कि पहिलो भाँडामा के थियो त? आलु राखेको। आलुको अवस्था कस्तो छ हेर भन्दाखेरि आलु पहिला राख्दाखेरि त बलियो थियो, काँचो आलु राख्दाखेरि त पहिला साह्रो बलियो थियो, अहिले मिच्दाखेरि त्यो फुटेर गयो। त्यो के भयो त? एकदमै मतलब कमलो भयो, त्यो कमजोर भयो, त्यो फुटेर गयो। अनि दोस्रोमा के राख्नुभएको त? अन्डा राख्नुभएको। अनि अन्डा राखेको त्यो भाँडामा हेर त, त्यो अन्डालाई निकाल त, अन्डाको अवस्था कस्तो छ भन्दा त त्यो अन्डा काँचो हुँदाखेरि कमजोर थियो, यस्तो दरिलोसँग समाउँदा फुटेर जान्छ। तर त्यही अन्डालाई पाकेपछि त्यो तातो पानीबाट निकालिसकेपछि यस्तो गर्दाखेरि निचोड्दाखेरि पनि त्यो निचोरिएन, अरू त्यो के भयो त? बलियो भयो। त्यस पछाडि अनि अर्को भाँडामा के राखेको त भन्दाखेरि कफी, राम्रो कफी राखेको। अनि यो भाँडाको कफी हेर त कस्तो भएको छ भन्दाखेरि पहिला त पानी थियो, जब कफी राख्यो, कफी राखेपछि त्यो भाँडाको पानीलाई पनि कफीले आफू जस्तै कलरफुल पारिदिएछ, आफू जस्तै ब्राउन कलरको एकदमै बनाइसकेछ भनेपछि गुरुले भन्नुभएछ, हो तिमी आलु बन्न चाहन्छौ या अन्डा बन्न चाहन्छौ या तिमी कफी बन्न चाहन्छौ भन्दा चेलाले भन्नुभएछ, म चाहिँ अन्डा अनि कफी बन्न चाहन्छु, किनभने आलुलाई त्यो तातो पानीमा राखेपछि ऊ पहिला बरु मजबुत थियो, पछि के भयो? कमजोर भयो। जीवनमा समस्या आउँदाखेरि म त्यो आलु जस्तो कमजोर बन्न चाहन्न गुरु, म चाहिँ अन्डा जस्तो मजबुत बन्न चाहन्छु। अनि अर्को तेस्रो भाँडामा राखेको जो कफी जस्तो आफ्नो कलर छ, सङ्लो पानीलाई पनि कलरफुल पारेको जस्तै, जस्तो म आत्माबाट चल्छु त्यस्तै अरूलाई पनि आत्मिक बनाएर सबैलाई बचाएर जोगाउने योग्य म बन्न चाहन्छु गुरु भनेर चेलाले भनेको थियो, हैन? त्यस्तै त पानी पनि एकै नास, ग्यास पनि एकै नास, भाँडा पनि एकै नास, समस्या तिनटैलाई एउटै हो, तर त्यो समस्यामा आलु टुटेर गयो, कमजोर भएर गयो, त्यो नष्ट भएर गयो। अन्डा अरू मजबुत भयो, त्यो पानीको कारण अरू मजबुत भएर गयो। कफी जो पानीमा राखेको कफीले के गर्यो? पानीलाई पनि आफ्नै रूपमा बदलिदियो। त्यस्तै जब पिताको वचन लिनुहुन्छ नि, तब समस्यालाई परमेश्वरले समाधानमा बदलिसक्नु भएको छ। पहिला सङ्लो पानी थियो, जब कफी हाल्नुभयो, कफी हालेपछि के भयो त? सङ्लिएको पानी पनि पछि के भयो त? कफी जस्तै ब्राउन कलरको हुने योग्य बनाइदियो। त्यस्तै जब समस्या आउँछ, परमेश्वरलाई जिम्मा दिनुहुन्छ, समाधान येशू मसीहमा पिताले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महान काम, हजुरको शक्तिको काम, हजुरको महिमाको काम, हजुरको आशीर्वादको काम येशू मसीहको नाउँमा पुरा भइसक्यो। मलाई समस्या आउँदा म कमजोर हुने, यसरी अठ्याउँदाखेरि टुटेर जाने, गलेर जाने, नष्ट भएर जाने होइन, म अरू मजबुत भएर अडार खडा भएर दुष्टको विरोध गरेर ईश्वरको राज्यको बिगुल फुकेर अगाडि बढ्छु पिता। अरू बढाइदिनु, अरू उत्साहित गराइदिनु, अरू मन दिनु, अरू विश्वास दिनु, पिताजीसँग माग्नु, अरू आशीर्वाद, अरू उद्धार, अरू आनन्द, अरू सुख शान्ति। पिताले भन्नुभएको छ नि, तिमीहरूले आँटेको, मागेको, चिताएको भन्दा पनि बढ्ता गरेर आशिष दिइसकेको छु भन्नुहुने पिताले दिइसक्नु भएको छ, हजुरहरूले पाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्माका तर्फबाट निस्केका आत्माका वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न, अनाज, बिजनेस, व्यापार, शरीरमा, जीवनमा, सबै क्षेत्रमा मागेको, आँटेको, चिताएको भन्दा नि पिताजीले प्रशस्तताको ढोका उघारेर आशीर्वादको वर्षात गराइसक्नुभयो। पाइसके पिता भन्नुहोस्। रोएर आउनेहरू हाँसेर जाने भइसक्नुभयो, लत्रेर आउनेहरू खडा भएर जाने भइसक्नुभयो, आँखा नदेख्नेहरूलाई आँखा देख्ने बनाइसक्नुभयो, शरीरका नसा हड्डीलाई पक्रेर बस्ने तत्त्वलाई हटाइसक्नुभयो, जीवनका क्यान्सर, हेपाटाइटिस र जति पनि शरीरमा किडनी फेल गराएर जति पनि समस्या हालेर कार्य गर्ने तत्त्व येशू मसीहको नाममा हट भनेपछि चट भएर गइसक्यो। अब समाधानमा पिताले लगिसक्नुभयो। यहाँहरू सबै सबैलाई भेट्न पायौँ, सबै सबैमा यसरी एकदमै हिजो यस्तो आनन्दले होइन, लगभग 5 घन्टा 6 घन्टासम्म परमेश्वरको योजना हजुरहरू सबैलाई भेट्ने मौका पनि पिताजीले दिनुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमाको सञ्चालन गर्नुहुने एकदमै आत्मिक होइन, परमेश्वरलाई धन्यवाद। म त एकदमै मेरो साथी पनि भन्छु हाम्रो लक्ष्मीलाई। जति बेला मेरो गोडामा समस्या आएर म टेक्न नसक्ने भएको अवस्थामा पानी तताएर दिने मान्छे पनि कोही थिएन त्यति बेला। मेरो नानी सूचना सानो 1.5 वर्षको नानी थियो, परिवार कोही पनि त्यति बेला बाहिरै हुनुहुन्थ्यो, कोही पनि हुनुहुने थिएन, सर हजुर पनि साथमा हुनुहुने थिएन। त्यो समयमा म टुटेर लत्रेको समयमा मलाई साथ दिएर सुरुको मेरो एकदमै साथ दिएर अनि परमेश्वरको महिमामा होइन एकदमै हरेक त्यो समयमा मलाई साथ दिनुभयो। एक दिन साथ दिनुभयो, भोलिपल्ट त उहाँकै अगाडि ठमठम टेकेर चमत्कार गर्ने योग्य पनि परमेश्वरले गराउनु भयो। उहाँ आफै तर्सिनु भयो मलाई देखेर। मलाई दिशा थलै दिशा थलै पिसाब गर्नुपर्ने अवस्थामा बाटामा दिशा पिसाब गरेको थिएँ मैले एक दिन। धेरै त मैले त्यसलाई टिक्नै दिन, त्यसका हालतलाई परमेश्वरले मलाई बढाइहाल्नुभयो, उठाइहाल्नुभयो। एक दिन म लत्रेको थिएँ, रातभरि अन्य भाषा गरेँ। भोलिपल्ट बिहान उठ्दा लक्ष्मी किचनमा हुनुहुन्थ्यो, म ठमठम गएर हेर्दा आफै भनेर तर्सिने योग्य पनि कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो। त महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो रञ्जन बाबु हैन, हेर्दा एक देखिनुहुन्छ तर अनगिन्ती क्षमता छ, बजाउन, नाच्न, गाउन हैन, एकदमै भजन क्रिएसन गर्न, गीत क्रिएसन गर्न, हर चिजमा अब्बल व्यक्तित्वहरू परमात्माले पस्किएर दिनुभएको छ। यसैमा पनि सम्पत्ति जस्तो लाग्छ मलाई हजुरहरू सबैजनालाई देखेर। त परमात्मा सबैभन्दा धेरै सम्पत्ति कमाएको मलाई यही लाग्छ। त यसको लागि पनि धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। अनि आज धेरै समयपछि प्रत्यक्ष रूपमा महिमामा यसरी ध्यान दिएर सुनेर बस्नुहुने हाम्रो रेशम निर्दोष बाबुलाई पनि म हृदयबाटै सम्मान गर्दै परमात्मा पिताको अरू आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। यहाँहरूको बाँकी रहेको पल अरू शुभ र अरू आशीर्वाद अरू माथि माथि टप लेभलको जीवन पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीह।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर धन्यवादको साथसाथै ससम्मान गर्न चाहन्छु सच्चाई केन्द्र नेपालका प्रमुख उपप्रमुख हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई पनि म अन्तै आत्माबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। हिजोको दिनमा टाढै भए पनि भन्न परिरहेको थियो भने आज नजिकैबाट सम्मान गर्ने मौका दिनुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर मलाई ग्रहण गराउनु हुने पहिला नारायण भन्थ्यौँ, अहिले विकल्प सर हजुर, सुसमाचार सुनाउने मेरो बहिनी नमिता अनि चङ्गाउनु हुने नै मेरो अगुवा, त्यसै गरेर आजको सञ्चालिका सर म्यामजीहरू, क्यामेराम्यान जी सरजीहरू, वाद्यवादन सरजीहरू र विभिन्न ठाउँ विभिन्न एरियाबाट आउनुहुने प्रमुख उपप्रमुख लिडरज्यूहरू र ईश्वर आत्मामा हुनुहुन्छ, आत्माको ईश्वरलाई चिन्छु बाहिर खोजेर हिँड्दैन भनेर हरेक आफ्नो समस्यालाई पछाडि राखेर परमेश्वरमा अगाडि बढिरहनुहुने परमेश्वरको आशिषित आत्मिक सन्तानहरू र केन्द्रीय लिडरहरू सम्पूर्णमा म बिन्ता भण्डारी लगायत गोलढुङ्गा शाखाबाट शिर झुकाएर अन्तरात्माबाट एकैसाथ शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस समय अन्तिम प्रार्थना भएको छ, विसर्जनको प्रार्थना भएको छ। जति जे समस्याले आउनुभएको थियो आज समस्या सबै छोड्ने टाइम भएको छ। सबैले शरीरको आँखा बन्द गरेर आत्माको आँखा खोलेर ईश्वरसँग माग्नु हुन पनि अनुरोध गर्न चाहन्छु। अनि पाँचजनाले अगाडि बोल्नुहोला भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समाप्त गलत गलत र हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता जसरी हजुरले हजुरको राज्य स्वर्गमा तेजले बढाउनु भएको छ पिता, यस धरती पृथ्वी लोकमा नि हजुरको राज्य तेजले बढाइसक्नुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसरी हजुरको स्वर्गमा हजुरको इच्छा पुरा गर्नुभएको छ पिता, त्यसै गरी यस धरतीमा पनि हजुरको इच्छा पुरा गरिसक्नुभयो पिता। हजुरको परमात्मा पिता परमेश्वर जति पनि हजुरको सन्तान यस महिमा 3 घन्टाको समयमा महिमा गरिरहनुभयो पिता, हजुरको इच्छा चाहतले भयो पिता। पहिलो प्रार्थना भयो, भजन भयो, गवाई भयो, अनि अग्रज अगुवाको मुख भएर वचन भयो, त आदर सम्मानको प्रार्थना भयो, अन्तिम प्रार्थना हुँदैछ पिता, हजुरको इच्छा र चाहत अनुसार हुँदैछ पिता परमेश्वर। परमात्मा पिता जसरी हजुरको स्वर्गीय दूत खडा गरेर यस भवनमा ल्याउनु भयो रक्षा सुरक्षाका साथ भने परमात्मा पिता त्यसै गरेर नै स्वर्गीय दूतको साथमा आफआफ्नो ठाउँमा, आफआफ्नो एरियामा, आफआफ्नो घरमा जान सक्ने योग्य पनि यसै प्रार्थनाद्वारा परमात्मा हजुरले नै येशू मसीहमा पुरा गरिसक्नुभयो।
परमात्मा पिता, माग्न त के मागौँ पिता, माग्नुभन्दा पहिला नै हजुरले पोखिने सर आशिष वर्षाइसक्नु भएको छ पिता। त्यही पनि एक मात्र जीवित पुत्र खुद गुरु मसीह येशू भएर माग्छु। सबैले बोल्नुहोस् आमेन।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।